पूर्व राजा ज्ञानेन्द्र शाहले सामाजिक सद्भाव कायम राख्न सबै नेपालीलाई आह्वान गर्दै विज्ञप्ति जारी गर्नुभएको छ। श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको बक्सेको सद्भाव सन्देश भनेर हामी नेपालीहरू नेपाल निर्माणको सुरुवाती समयदेखि नै परम्पर मिलिजुली हाँसी खुसी एक अर्काका माया प्रीति गाँसिरहे बसेका जात जाति हो। मौलिक मूल्य र मान्यता विपरीतको विषय हो। त्यसैले जुनसुकै भूभागमा रहे बसेका जो कोही पनि हामी नेपाली मिलौँ बसौँ, यो हाम्रो यही आग्रह छ, यही आजको आवश्यकता हो। जय नेपाल भनेर भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ विज्ञप्ति जारी गर्नुभएको छ। अब
अब के गर्नु त राजाले? मिलौँ बसौँ भनेकै हो।
फेरि पनि भन्नुभएको छ,
बारम्बार चाहिँ त्यो किसिमका चाहिँ सदिच्छा चाहिँ प्रकट भएकै छन्। ए सुनसरीमा मात्रै भएछ, मोरङतिर पनि सरेछ, झापाबाट मैले सुरु गरेँ भने राजाले के पुल्ठो बालेर चाहिँ यहाँ को को छन् मुस्लिम, को को छन् हिन्दू भन्दै हिँड्नुपर्ने। अनि बडा मारे नि तिमी चाहिँ पश्चिमबाट सुरु गर, म चाहिँ पूर्वबाट गर्छु, अनि युवराज तिमी चाहिँ मध्यबाट, अनि युवरागी सुदूरपश्चिमबाट, अनि नाति यता भित्री मधेसतिर, यसो भन्दै हिँड्नुपर्ने।
जे गर्नुभएको छ राम्रो गर्नुभएको छ।
मिलौँ, मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। मौरी किरो त चाहिँ मिलेर चाहिँ आफ्नो चाहिँ सुन्दर घर बनाउँछ, अनि हामी मान्छे चाहिँ पुल्ठो बाल्दै हिँड्छौँ अनि खोज्छौँ समृद्धि।
यो दुखद घडीमा पूर्व राजा ज्ञानेन्द्र शाहले जुन विज्ञप्त,
राजा पूर्व नभन्नुहोस् तपाईँले, राजा पूर्व नभन्नुहोस्, राजालाई पूर्व कि वर्तमान राजा ल्याउनु न त त्यसो भने।
राजालाई पूर्व नभन्नु,
जस्तो केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, किनभने वर्तमान प्रधानमन्त्री त छ नि त।
हजुर, वर्तमान राजा त अहिलेका सम्माननीय राष्ट्रपति हुनुभयो नि।
त्यो राष्ट्रपति त पदै बेग्लै भयो नि, राष्ट्रपतिको पद र राजाको त छुट्टा छुट्टै हो नि त।
ए, राजालाई राजा नै भन्नु पर्यो, पूर्व भन्नु भएन।
राजा र राजै हो
ल, राजाले जुन विज्ञप्ति दिनुभएको छ यो दुखद घडीमा त्यसलाई चाहिँ हामीले स्वागत नै गर्नुपर्छ, स्वागत योग्य छ,
होइन। ए बाबा लडा भिडा भनिदिनु पर्ने हो त राजाले।
त्यो त भन्नै भएन नि देशको अभिभावक।
अब प्रचण्ड बाबुरामले पो हिजो लडा भिडा भन्थे, काङ्ग्रेस एमालेहरूका पनि तल चाहिँ ठोक त्यो चाहिँ अखिललाई त्यो नेविसङ्घलाई ठोक भन्थे, अनि उनीहरू चाहिँ सँगै आएर चाहिँ कुखुरा साप्रा र चाहिँ तपाईँको चाहिँ स्कच बनाउँथे, थाहा छैन र हामीलाई।
हजुर, देशको अवस्था हिजो आज निकै बिग्रिएको छ, तराईतिर आगो बलिरहेको छ। अहिले यो अन्तर्वार्ता लिन क्यामेरा अन गर्दै गर्दा एकजना युवकको फेरि ज्यान गएको छ। के भइरहेछ सर यो देशमा?
अब सुनसरीबाट सुरु भएको होइन, अब यो चाहिँ अझ चाहिँ मुलुकमा अलिक बढी द्वन्द्व झन् होइन अब बढिरहेको छ, झन् तीमाथि आगोमा घिउ थप्ने काम मबाट चाहिँ हुँदैन होइन।
हजुर हजुर हजुर
तर सुनसरीको जुन समाचार हामीले प्रारम्भिक सुन्यौँ नि त्यही दिन, एकजना मरे अरू घाइते के के भए, त्यो यथार्थ समाचार चाहिँ त्यो होइन।
हजुर। ए,
समाचार अर्कै छ, केही कुराहरू चाहिँ बोल्न पनि मिल्दैन र यसलाई यति नै थाती राखौँ। र क्यामेरा बन्द भएपछि तपाईँलाई म भनिदिउँला होइन।
आज
अब यो कस्तो छ भन्दाखेरि जस्तो सुनसरीबाट सुरु भएको तपाईँको चाहिँ नि यो जुन हिन्दू मुस्लिम भनिएको छ नि, मैले एउटा कुरो बुझिनँ कि तपाईँको चाहिँ नि हिन्दू पनि अब यो देशका चाहिँ नि होइन एउटा चाहिँ धर्मप्रति आस्था राख्ने तपाईँ हामी, मुसलमानहरू पनि चाहिँ नि तपाईँको चाहिँ नि आफ्नो धर्मप्रति अब आस्था राख्ने।
हजुर
अब मैले चाहिँ नि देखेको जानेको बुझेको म होइन, अब 4 जात 36 वर्ण भनिन्छ।
हजुर
अब म ब्राह्मण कुलमा जन्मेँ, मेरो के अपराध?
हो
म सनातनीको गर्भमा चाहिँ नि रहेर म जन्मेँ, मेरो के अपराध? मैले कसैलाई चाहिँ नि होइन ब्राह्मण कुलमा नै जन्माइदेऊ होइन,
हजुर,
सनातनीकै गर्भमा चाहिँ नि होइन मलाई चाहिँ नि 9 महिना राखेर चाहिँ नि हिन्दू अधिराज्य नेपालमै जन्म गराइदेऊ भनेर मैले त कहीँ कतै कसैलाई घुस खुवाए जस्तो लाग्दैन।
कसैलाई भने जस्तो लाग्दैन,
त्यस्तो तपाईँले भन्नुभयो र?
कसैले पनि भनेन, मुस्लिमले पनि भनेनन्,
अनि त क्रिस्चियनले पनि भन्दैनन्, बौद्ध धर्मावलम्बीहरूले पनि भन्दैनन् होइन।
हजुर भन्दैन,
अनि यो के को यो चाहिँ यो लफडा के भन्नु पर्यो? मैले चाहिँ नि मुस्लिमको गर्भमा जन्म लिनको लागि मैले अल्लाहलाई यति घुस खुवाएको थिएँ, हिन्दूले भन्नु पर्यो मैले भगवान् विष्णुलाई यति घुस खुवाएर चाहिँ नि म जन्मेँ भन्नु पर्यो। क्रिस्चियनले भन्न सक्छन् मैले क्राइस्टलाई यति घुस खुवाएर चाहिँ जन्मेँ भनेर भन्न सक्छन्? ल भन्नुहोस् त।
कसैले भन्न सक्दैन।
बौद्ध धर्मावलम्बीहरूले मैले चाहिँ भगवान् बुद्धलाई यति घुस खुवाएर चाहिँ म बौद्ध धर्मावलम्बीको कोखमा जन्मेँ भन्न सक्ने छ अवस्था? अनि के गर्न खोजिया कि? आस्था हो, आफ्नो विश्वास हो, आफ्नो चाहिँ संस्कार हो, पिता पुर्खाहरूले चाहिँ नि होइन मान्दै धान्दै आएका। अब हामी ती नै छिन्न भिन्न भएको छौँ।
अहिले चाहिँ तपाईँको म एकदम अहिले म यो के भनिरहेको छु भने यो मुसलमानहरूलाई कुनै के के भनेर तथा नाम गाली गरिरहेको छु। तपाईँलाई म अहिले पनि दावाका साथ भन्छु, जस्तो अहिले चाहिँ तपाईँको राजा र संस्था चाहिँ फर्काउनुपर्छ भन्दै चाहिँ एउटा टोली चाहिँ तपाईँको चाहिँ नि यो के अरे दस्तखत अभियानमा हिँडिया छ
सिग्नेचर, हस्ताक्षर अभियान।
होइन, हिँडिया छ नि त। ल केही पनि गर्नु पर्दैन। नेपालका हिन्दूहरूका चाहिँ सङ्घ संस्थाका चाहिँ पदाधिकारीहरूको औकात राम्रोसँग मैले नाडी छामेको छु कि के का लागि बसेका छन् त्यहाँ, हिन्दू धर्मको चाहिँ तपाईँको चाहिँ संरक्षण गर्न, शास्त्रको चाहिँ तपाईँको जगेर्ना गर्न, शास्त्रको चाहिँ व्यापकता चाहिँ फैलाउन, शास्त्रको ज्ञानलाई चाहिँ तपाईँको होइन तपाईँको चाहिँ प्रकाश उज्यालो पार्नको लागि हो र होइन। अधिकांश कोही कोही चाहिँ जो जो चाहिँ सही सलामतवाला हुनुहुन्छ, हार्दिक नमन उहाँहरूप्रति। बाँकी सबै चाहिँ लुटेराहरूको चाहिँ ग्याङ हो। ग्याङहरू चाहिँ तपाईँको चाहिँ कब्जा जमाएर बसेका छन् विभिन्न चाहिँ हिन्दू सनातनीहरूका चाहिँ तपाईँको चाहिँ के छ सङ्घ संस्थाहरूका। म मठाधीश र म शरम लाग्दैन? ल बताइदिनुहोस् त मलाई। अहिले चाहिँ ल कुनै पनि चाहिँ यो दस्तखत गर्दै हिँड्ने टोलीहरूलाई मैले चाहिँ भन्ने बुझाउँछौ कहाँ है आधिकारिकता के त्यसको? नम्बर 1। नम्बर 2, जस्तो हिन्दू चाहिँ हामी 90%, 92%, 96 भन्छ नि, यी ल तिमीहरूले चाहिँ भनेको 96% चाहिँ नि जो छ नि हिन्दू बसोबास भएको ठाउँमा ल कुनै एउटा पकेट क्षेत्र त होला नि होइन, त्यो पकेट क्षेत्रमा जनमत सङ्ग्रह गरौँ। मानौ त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ 5000 चाहिँ हिन्दू छन्, कङ्क्रिट हिन्दू मात्रै है, अरू कुनै धर्मावलम्बीहरू छैनन्, त्यहाँ जनमत सङ्ग्रह गरौँ। नेपाल चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ कि पर्दैन भने त्यहाँ मात्रै नमुना के नमुना निर्वाचन भनिन्छ नि, त्यहाँ गरौँ। र तपाईँको चाहिँ नि नेपालका जुन जुन ठाउँमा मुसलमानहरूको बाहुल्यता छ नि त्यहाँ पनि गरौँ न त जनमत सङ्ग्रह, त्यहाँ मात्रै है, कुनै पनि एउटा ठाउँमा होइन। गोर्खा पनि मुसलमान छन्, तनहुँमा छन्, कास्कीमा छन्, बाँकेमा छन् होइन, तपाईँको चाहिँ नि बाह्र पर्सामै पनि छन्, प्रायः सबै चाहिँ भागमा छन्।
हजुर।
तर सबैभन्दा बढी बाहुल्य भएको ठाउँमा ल छानौँ ल यो ठाउँ यो ठाउँ यो ठाउँ भनेर त्यो ठाउँमा चाहिँ ल मानौँ तपाईँको चाहिँ 5000 मुसलमानहरूको मात्रै बस्ती छ, अनि हिन्दू 5000 भएको चाहिँ एउटा कङ्क्रिट ठाउँ र मुसलमान 5000 कङ्क्रिट भएको ठाउँ जनमत सङ्ग्रह गरौँ। हिन्दूले चाहिँ हिन्दू अधिराज्य चाहिन्छ भनेर चाहिँ 10%ले हालेछन् भने कान काटेर चाहिँ तपाईँको पातोमा राखिदिन्छु। मुसलमानले 99%ले हाल्छन् हिन्दू अधिराज्य नेपाल हुनुपर्छ भनेर।
ए मुसलमानलाई चाहिँ हिन्दू अधिराज्यको इच्छा धेरै छ।
बुझिया छैनन्, पीडा छैन उनीहरूसँग। संसारले चाहिँ आतङ्कवादीको चाहिँ तपाईँको ट्याग लगाइदिँदाखेरि हिन्दूले चाहिँ तपाईँको राज्यलाई चाहिँ घाँस काटेर बुझाएको कर हिन्दू राजाले ए संरक्षित रूपमा यहाँ बस भनेर आफ्नै नाकाका अगाडि यहाँ दरबार मार्गमा राख है, हज गर्न जाने पैसा भएन। जनता त हिन्दू छ नि बाहुल्य, हिन्दूहरूले तिरेको कर ल है हिन्दूले चाहिँ दिएको होइन राज्यको ढिकु ढिकु पैसा रहेन रहेछ तिमीहरूसँग, ल हज गर्न जाऊ भनेर खर्च दिएर पठाउने को?
तत्कालीन राजा महेन्द्र।
अनि उनीहरूले बुझेका छैनन् यो अहिले के भइरहेछ, यो पीडा बुझेका छैनन् मुसलमानहरूले। नेपाल एकीकरणदेखिको लिगेसी बोकेका मुस्लिम हुन् यो देशका। अब यसो भन्दाखेरि चाहिँ जुन छन् नि दुई कौडीका औकात नभएका हिन्दूका चाहिँ म मठाधीश पीठाधीश ठेकेदार हुँ भन्ने गाली गर्न थाल्छन् मलाई।
नेपाली त नेपाली हुन् नि, किन गाली गर्नु पर्यो र तपाईँलाई? हिन्दू पनि नेपाली नै हुन्, क्रिस्चियन पनि नेपाली हुन्, बुद्धिस्ट पनि नेपाली हुन्, यो देशमा बसेकाहरू सबै नेपाली हुन् नि।
होइन होइन, तपाईँले क्रिस्चियन जुन भनिराख्नु भएको छ नि, क्रिस्चियन जुन भनिराख्नु भएको छ नि, कालकुट विष नै यही हो संसारको।
क्रिस्चियन
त्यो जुन धर्मान्तरण गराइन्छ नि, कालकुट विष नै त्यही हो कि संसारको भने कि। तर जस्तो उनी होइन जन्मजात उनीहरू जुन छन् नि है, यिनीहरूको चाहिँ रक्तपातबाटै चाहिँ सुरुवात भएको छ नि त धर्म।
जन्मजातै क्रिस्चियन हुनु पर्यो, त्यो धर्म परिवर्तन गएको क्रिस्चियन त क्रिस्चियन हुँदैन नि।
हेर्नु न चाहिँ तपाईँको चाहिँ नि इतिहास, तपाईँको चाहिँ नि 400-500 वर्ष लडाइँ लडेका छन्। राज्य चलाउने कि तपाईँको चर्चले पादरीले चलाउने कि चाहिँ तपाईँको जनताको प्रतिनिधि भनेर।
ए क्रिस्चियनहरूले
रोमन क्याथोलिकको चाहिँ तपाईँको चाहिँ सानो थियो त, अनि प्रोटेस्ट हाले, प्रोटेस्टेन्ट कहिले लियो कि तपाईँको चाहिँ नि बेलायतमा अस्ति के ऋषि सुनक के सुनक के भन्ने चाहिँ प्रधानमन्त्री भएको थियो नि, यहाँ संसारभरिका हिन्दूहरू ओहो बेलायतमा पनि हिन्दू प्रधानमन्त्री भयो, विश्वमा चाहिँ नि घामै होइन नअस्ताउने चाहिँ साम्राज्य होइन, साम्राज्य हो नि त बेलायत त, त्यहाँ पनि एउटा हिन्दू चाहिँ तपाईँको चाहिँ के भयो अरे भन्दाखेरि प्रधानमन्त्री ए तेरो हिन्दू प्रश्न चाहिँ थाहा छैन, त्यसै सतहमा बोलिदिएका छन्।
ऋषि सनक। हजुर।
शपथ खाँदाखेरि म इसाई हुँ, इसाई मध्येको पनि म प्रोटेस्टेन्ट हुँ, अनिवार्य शपथ खानुपर्छ त्यहाँ।
टोनी ब्लेयर के क्रिस्चियन होइनन्? त्यहाँको प्रधानमन्त्री भएको थिए, उनी रोमन क्याथोलिक हुन्, तर शपथ खाँदा म रोमन क्याथोलिक थिएँ, अहिलेदेखि म चाहिँ नि प्रोटेस्टेन्टलाई म अङ्गीकार गर्छु भनेर उनले चाहिँ नि प्रधानमन्त्री चाहिँ नि तपाईँको चाहिँ नि शपथ खाएका छन् प्रधानमन्त्रीको।
हो।
जब कार्यकाल सक्यो नि, ल है म रोमन क्याथोलिकतिरै फर्किएँ भनेका छन्। त्यो छ चाहिँ नि हविगत। अनि हामीलाई यहाँ ट्युसन पढाउने उहाँहरूको के छ? मैले क्रिस्चियन धर्मलाई चाहिँ तपाईँको चाहिँ मैले विरोध गरिरहेको होइन नि त। उनीहरू चाहिँ जो छन् जे छन् जसो छन् उनीहरूको जे हो त टाउको किन दुखाउने हामीले? हाम्रो चाहिँ के हो, हामीले हाम्रो जगेर्ना गऱ्यौँ हो, त्यही जगेर्ना नसकेको चाहिँ नि तपाईँको चाहिँ नि परिणामस्वरूप आज देश बल्दैछ। यो त संसारका धेरै देश हामीले देखेका छौँ नि, उदाहरण भनेन पनि पर्छ र यहाँ
अब देशका विभिन्न जिल्लाहरूमा कर्फ्यू आदेश जारी भएको छ, आन्दोलनहरू जारी छ, पसलहरू जलिरहेछन्।
कहाँ भयो विभिन्न
सिराहामा कर्फ्यू जारी, धनुषामा कर्फ्यू जारी, गोलबजारमा कर्फ्यू जारी, तपाईँको विराटनगरमा कर्फ्यू जारी, विभिन्न ठाउँमा कर्फ्यू जारी भएको छ।
है सिरानी हो गोलबजार त। ए बाबा त्यो त यस्तो भयो नि त, हिजो चाहिँ तपाईँको 62-63को तथाकथित चाहिँ जुन आन्दोलनको चाहिँ तपाईँको चाहिँ यहाँ नाटक मञ्चन गराइयो नि, यो त प्रष्ट छ त।
हजुर,
अहिले त्यो भन्ने हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ सबै प्रायः सबै जिउँदैछन् नि, गिरिजा र सुशील मरे भनेर हुन्छ, बाँकी अरू छन् नि उनीहरूको चाहिँ तपाईँको काटो खानेहरू यहाँ थाहा नदेखा हो र यिनीहरूका चाहिँ अभिव्यक्ति नसुन्या हौँ र हामीले। अनि त्यति बेला चाहिँ तराई जलो, अहिले मधेस भनेर अब भ्रंश पारेका छन् हाम्रो तराईलाई। अनि त्यो तराई चाहिँ नि त्यति बेला काठमाडौँमा 19 दिन कर्फ्यू लाग्यो। अनि त्यही चाहिँ तपाईँको चाहिँ मधेस केन्द्रित दलका चाहिँ तपाईँको चाहिँ मठाधीश पीठाधीशहरू के भन्थे, पहाडले हामीलाई विभेद गर्यो, हाम मधेसी छी भन्दै चाहिँ त्यहाँ सोझा साझा जनतालाई उचाल्नेहरू। त्यति बेला 19 दिन चाहिँ तपाईँको चाहिँ काठमाडौँ उपत्यकामा कर्फ्यू लाग्दाखेरि के तराईमा लागेको थियो? थिएन नि। हामीमाथि विभेद भयो भने त ठिकै छ त, तिमीहरूका ठाउँमा पनि कर्फ्यू लागेको छ त, हिजो हामीलाई लाग्यो, अब आज तिमीहरूलाई पनि लाग्दैछ टोली हो, हाम्रै दाजुभाइ हौ, हामी तिमीहरूकै हौँ, तिमीहरू हाम्रै हौ।
अहिले शान्त पार्न के गर्ने त सर?
अब भन्नु लाग्दैन, तेरा पो कोही मर्या छैनन् र त नि अर्थी उपदेश दिन्छस् भनिहाल्छन्। अनि गर्नु के? अब यहाँ त्यो भनिदियो भने तँलाई पो त्यहाँ युट्युबमा बोले बापा टन्न आउँछ र चाहिँ नि बोल्छस्, हामीलाई जस्तो चाहिँ नि पीडा चाहिँ नि बुझ्या छ। कति पैसा दिनुहुन्छ तपाईँहरूले? यत्रा क्यामेरा छ नि त,
कसैले पैसा दिँदैन
अनि किन नदिया त? कहिले राजाले टन्न पैसा दिन्छ अनि घिच्न पाएछस् र बोल्छस् भन्छन्, कहिले चाहिँ ओलीको कति घिच्याछस् भन्छन्। सोधिदिनुहोस् न एकपल्ट चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीलाई कति पैसा दिएछ हौ त्यो खनाललाई भनेर। अनि अलिकति राम्रो कुरो गर कि कति पैसा पाएर बोलिस्, यो किसिमको। अनि किन त्यस्तो खालको प्रश्न चाहिँ राख्नुहुन्छ मलाई?
देशको लागि बोल्नुहुन्छ भनेर।
बोलो अनि गाली खाइन्छ। तपाईँलाई उदाहरण एउटा दिउँ,
गाली गर्नेहरू त गाली गर्नेहरू पनि हुन्छन्, तपाईँलाई सम्मान गर्नेहरू पनि हुन्छन्। गाली गर्नेहरूले गाली
पहाड काले चाहिँ बाँकी राखेको थिएँ 10 वर्ष चाहिँ तपाईँको चाहिँ आतङ्ककारी गतिविधिमा को को चाहिँ सामेल भएनन्, को को संलग्न भएनन्, खोजौँ न, हिसाब किताब गरौँ न यहाँ।
त्यो कुरा ठ्याक्कै भन्दै गर्दाखेरि आज रोस्टममा उभिएर पुष्पकमल दाहाल प्रचण्डले यो देश बचाउने हो भने बाहिरी शक्तिको हस्तक्षेप हुँदैछ, यो देश बचाउने हो भने हामी मिलौँ, एक ठाउँमा आउँ भनेर भन्नुभएको छ।
ए मिल्छस्, लोपारिदिनु न।
कसरी लोपार्ने हामीले?
हिजो उनैले बोले होइन, प्रचण्डले पनि बोले होइन, म नै निश्चित रूपमा चाहिँ नि हामीसँग कहाँ थियो त्यत्रो सेना हतियार कहाँ थियो, सबै चाहिँ नि मने मित्र राष्ट्र भारतबाटै चाहिँ नि सेना हतियार सबै ल्याएर यहाँ सेना प्रहरीका चौकी भुटिया भन्ने को हो? आरोप लायो र मैले।
5000 पनि मैले मारेको जिम्मा लिन्छु भनेको,
अनि त्यति बेला चाहिँ वैदेशिक हस्तक्षेप नदेख्ने, 12 बुँदेमा चाहिँ नि तपाईँको चाहिँ कुकुरको पनि हड्डी यहाँ टेबलमा खायो भनेर सबै चाहिँ तपाईँको चाहिँ दलका चाहिँ शीर्ष नेता भनिएकाहरूलाई कुकुरको हड्डी खुवाउँदाखेरि चाहिँ वैदेशिक हस्तक्षेप भएन। हिजोका दिनमा चाहिँ धर्म तपाईँको बेचेर खाने बेलामा चाहिँ विदेशी हस्तक्षेप भएन। कम्युनिस्टले चाहिँ तपाईँको एकात्मक राज्यलाई चाहिँ प्रश्रय दिन्छ, उसलाई चाहिँ सङ्घीयता चाहिँ होइन स्वीकार गर्दाखेरि चाहिँ वैदेशिक हस्तक्षेप देखेन। तपाईँको चाहिँ मुलुक निर्माताका सन्तानलाई प्रतिनिधिलाई तपाईँको जनताको चाहिँ अनुमोदन बिना मध्यरातमा चाहिँ तपाईँको चाहिँ लखेट्दाखेरि वनवास पठाउँदाखेरि चाहिँ वैदेशिक हस्तक्षेप भएन। अनि यति बेला चाहिँ सत्ता गुमेको पीडाले चाहिँ वैदेशिक हस्तक्षेप भयो अरे प्रचण्डलाई के बोले?
फेरि सत्ता पाउने आशमा बोल्नुभयो कि?
है त्यो त उनीहरूलाई सोध्नु न के का आशले बोले भनेर, के हो वैदेशिक हस्तक्षेप भने कि? उनी पनि चाहिँ तपाईँको चाहिँ एउटा हिन्दू सनातनी महिलाको गर्भमा 9 महिना चाहिँ बसेर जन्मिया हुन् नि, त्यही आमाको कोखलाई लात हान्ने चाहिँ पत्रुले बोल्न शरम लाग्दैन? के बोले? ल जवाफ माग्नुहोस् त तपाईँ।
त्यो बोल्ने हैसियत पनि राख्दैनन् प्रचण्ड।
औकात छ? औकात छ बोल्ने नेपाली जनताको अगाडि? पशुपतिनाथमा तपाईँको चाहिँ नि त्यहाँ भट्ट ब्राह्मणलाई चाहिँ नि पुजारी चाहिँ नि राखिएको छ हो।
हजुर। हजुर।
भारतीय हटाउनु पर्छ भनेर त्यही दाहाल थरकै मान्छेलाई चाहिँ ल्याएर चाहिँ नियुक्ति गर्ने। यिनीहरूले केही बुझेका छन् पशुपतिनाथको महत्त्व?
त्यत्तिकै हचुवाको भरमा बोलिदिन्छन्।
त्यत्तिकै ल्या होइन नि, भट्टलाई त्यत्तिकै ल्यायो साउथ इन्डियाबाट, दक्षिण भारतबाट।
के रहेछ सर त्यसको भित्री रहस्य?
तपाईँको चाहिँ नि भारतका 7000वटा मन्दिरमा पुजारी को छन्?
हजुर।
मन्दिर त त्यहाँ असङ्ख्य छन् सिङ्गो भारत, अखण्ड भारतमा।
हजुर।
तीमध्येका 7000वटा चाहिँ मन्दिरमा को छन् पुजारी? केही थाहा छ प्रचण्डलाई? नेपाली छन्, थाहा छ छैन तपाईँलाई?
ए।
7000 मन्दिरमा नेपाली पुजारी छन्। कतिपय मन्दिरको जुन चाहिँ वैशाख शुक्ल पूर्णिमामा चाहिँ बुद्धको मुकुट पहिराइन्छ नि पशुपतिनाथमा, हो त्यहाँ पनि चाहिँ केही मन्दिरहरू छन्।
हजुर।
त्यहाँको चाहिँ तपाईँको मुकुट चाहिँ तपाईँको फेर्नको लागि अरूले हुँदैन, नेपालकै नरेश चाहिन्छ।
ए।
उनीहरूलाई चाहिँ धार्मिक चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि सङ्कट उत्पन्न भएको छ अहिले इन्डियामा, अनि उनीहरूको सङ्कट टारिदिनका लागि हाम्रो चाहिँ राजा गइदिनु पर्ने, तर जानुपर्छ, किनभने त्यो हाम्रो एउटा परम्परा हो, संस्कार हो, आस्था हो, एउटा विश्वास हो।
नरेश नै छैनन्, कसरी जाने त?
हो, बुझ्यो होला नि त। हिजोका दिनमा हामी ए हिन्दूवादी, कट्टर हिन्दू भनेर चाहिँ उदाएका दलहरूले के गरेका, अनि हामी कट्टर हिन्दूवादी भन्ने चाहिँ तपाईँको चाहिँ अटल बिहारी वाजपेयी भाजपाबाट चाहिँ प्रधानमन्त्री चाहिँ तपाईँको निर्वाचित भएनन्। उनैका पालामा चाहिँ नेपालको राज संस्था चाहिँ तपाईँको चाहिँ होइन हटाउनका लागि चाहिँ प्रचण्ड र बाबुराम जस्ता देशद्रोहीहरूलाई चाहिँ हतियार बोकाएर चाहिँ गृहयुद्ध गराउन पठाएन र? अनि हिन्दू भनेर लाज लाग्दैन?
अब प्रचण्डको हातबाट यो देश पार लाग्ला जस्तो लाग्दैन तपाईँलाई?
देख्नुहुन्छ,
उहाँ बोल्नुहुन्छ, रोस्टममा गएर भन्नुहुन्छ म देश हाँक्छु अझै पनि, अब मिल्नु पर्यो भन्नुहुन्छ।
सुन्नुहोस्, तिनपल्ट चाहिँ प्रधानमन्त्री के केरा खेलाएर बसे अरे? के भन्न खोज्या, के भन्न खोज्या कि मलाई बताइदिनु न। सुन्नुहोस्,
सम्मानित रोस्टममा उभिएर बोल्नुहुन्छ।
सम्मानित के अरे रोस्टम पो सम्मानित हो त।
रोस्टम।
यी सम्मानित हुन्, यी सम्मानित भइदिए भए हालत यो हुन्थ्यो, अरू केही भएको होइन। करिब 1 खर्बको चाहिँ अस्ति 24 गते छ नि, भदौ 24 गते यिनको घरबाट सम्पत्ति हराएको छ कि, त्यसको चाहिँ पीडा बोल्या हो।
हजुर। ए। त्यो आक्रोश पोखेको हो।
तपाईँको चाहिँ नि पशुपतिनाथमा यहाँ सुन्नुहोस्, अब
हजुर।
भइदियो के भन्दाखेरि जस्तो पहिलेदेखि नै भनिन्छ नि महिषपालहरू चाहिँ नि आए एकजना दुधालु चाहिँ नि होइन, एउटा दुधालु गाईले चाहिँ त्यहाँ दुध दिने, अनि दुँदाखेरि छैन के भयो भनेर चाहिँ यसो खोजबिन छानबिन गर्दै जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ शिवजीको ज्योतिर्लिङ्ग रहेछ, त्यहाँनिर चढाउँदै रहेछन् गाईले। अनि त्यो चाहिँ होइन के रहेछ त यहाँ भनेर चाहिँ त्यो होइन यसो चाहिँ खन्दाखेरि चाहिँ त्यो शिवजी ज्योतिर्लिङ्ग प्रकट भयो र चाहिँ भस्म भयो, उनैका छोरालाई चाहिँ तपाईँको चाहिँ राजा बनाइयो भनेर चाहिँ हामीले कथा किंवदन्ती पौराणिक चाहिँ त सुन्या हो नि त।
हजुर।
र त्यो भइसकेपछि मन्दिर बनिसकेको थियो, पुजारी चाहियो नि त। अब यो हिन्दूमा पनि चाहिँ यो बडा चाहिँ प्रजातान्त्रिक विश्वमा चाहिँ कोही प्रजातान्त्रिक धर्म छ भने त्यो हिन्दू नै हो कि, हिन्दू भनौँ या सनातन जे भन्नुहोस् तपाईँ।
हजुर।
अनि कतिपय चाहिँ तपाईँको ठेटनाहरू के भन्छन् भने हामी हिन्दू नै होइनौँ, हिन्दू त हामीलाई नाम अर्काले दिएको हो भन्छन्, कुतर्क के।
हजुर।
अनि म जन्मेँ, मेरो नाम दिल्ली राम राखिदिएँ, अनि मैले राखे हो, अरूले नै पो दिन्छन् त नाम, होइन र?
ब्राह्मणले दिन्छन्,
ए बाबा, ब्राह्मणले मात्रै दिने होइन नि त, तपाईँको चाहिँ नि छेत्रीले पनि दिन्छ।
आमा बोले पनि।
त्यहाँ कुनै कुनै जात जातिहरूको चाहिँ छ नि, बाउले चाहिँ छोराको नाम चाहिँ राखिदिने परम्परा हुन्छ, राउटेहरूको आफ्नो संस्कार होला, कुसुन्डाको अर्को होला, होइन?
हजुर। हजुर।
यो सबै चाहिँ तपाईँको चाहिँ आफ्ना चाहिँ छन् नि त बाबा, मान्दै आएका संस्कारहरू।
हो।
मैले त त्यो पो भनिरहेको छु त। लिम्बूका पनि चाहिँ हुन्छन्, राईका पनि हुन्छन्, गुरुङका हुन्छन्, मगरका हुन्छन्, थारूका हुन्छन्, जति चाहिँ जात जाति छौँ सबैका एउटा एउटा चाहिँ संस्कार संस्कृति छ।
हो।
मैले त त्यो पो भनिरहेको छु त। अनि मासु खाने पनि हिन्दू, मासु नखाने पनि हिन्दू कि।
डेमोक्रेसी भन्ने त त्यो हो नि त। अनि तपाईँको राजा मान्छु भन्ने पनि हिन्दू छन्, गणतन्त्र चाहियो भन्ने पनि हिन्दू नै छन्, जनै लाए पनि हिन्दू, नलाए पनि हिन्दू, ठिक छ। बाहुन भएर सुँगुरको मासु खाए पनि ऊ हिन्दू, नखाए पनि हिन्दू, ठिक छ।
हजुर।
अब मन्दिरमा त के हुने भयो भन्दाखेरि त्यो पनि देवादिदेव महादेव हैन।
हजुर, देवौंका देव महादेव।
अब के गर्ने त भन्दाखेरि अब नेपाली अब हामी त चाहिँ मिश्रित खाने टोलीहरू पनि छौँ।
हजुर।
अब नखाने टोली चाहिँ कहाँ छन् त भनेर खोजी त भयो नि त।
हजुर।
दक्षिण भारतका भट्टहरू, ल पशुपतिनाथका पहिलो चाहिँ नि तपाईँको चाहिँ नि पुजारी भनेको रामदेव भट्ट हो। अब इतिहास खोज्नुहोस् कहिलेदेखिको
ए उतै दक्षिण भारतकै
हो त। अनि दोस्रो कृष्ण भट्ट, कृष्णदेव भट्ट। अहिले गर्दा गर्दै कतिौँ भट्ट हुन्, यो पनि चाहिँ त्यो अभिलेख भेटिएला। अनि यहाँका चाहिँ भट्टलाई लखेट्ने भन्छन् प्रचण्ड। अनि यहाँकालाई निकालेपछि ती बाँकी 7000को ठेक्का चाहिँ के प्रचण्डले आतङ्ककारीले लिने अरे भने भन्दैन नि त्यहाँका चाहिँ तपाईँको चाहिँ नि हिन्दूहरूले। पशुपतिनाथबाट हाम्रो चाहिँ दक्षिण भारतीय पुजारीलाई लखेट्यो, तिमीहरू पनि बाघ भनेर चाहिँ त्यहाँ अर्को दङ्गा सुरु भयो भने के हुन्छ? जुन चाहिँ कक्रोचको चाहिँ आन्दोलन त्यहाँ गराइयो नि, इन्डियामा खपरेको थियो प्रचण्ड मेरो भनेर, दलाल कसैको हुँदैन के?
हजुर।
दलाललाई त जसले चाहिँ बढी हुन्छ नि हो उतैपट्टि जाने हो। उसले न राष्ट्र हेर्छ, न धर्म हेर्छ, न छिमेकी हेर्छ। यसरी एक अर्को चाहिँ नेपाली दाजुभाइ एकअर्कामा हानाहान गरेर संसारको कुन देशले समृद्धि हासिल गरेको छ त्यो पनि मनन गरौँ भन्छु म। तराईको कतिपय ठाउँमा चाहिँ तपाईँ घरमा टोयलेट भए पनि खुल्ला चाहिँ ठाउँमा चाहिँ तपाईँको चाहिँ यो शौच गर्ने चाहिँ बानी छ अझै अहिले, यद्यपि अहिले पनि कतिपय ठाउँमा त चाहिँ तपाईँको चाहिँ घरमै शौचालय छ, बाइक स्टार्ट गरो अनि तुमलेट झुन्ड्या बाइकमा अनि 4-5 किलोमिटर परसम्म चाहिँ गएर चाहिँ शौच गर्ने पनि हुन्छ।
हजुर। खुल्ला ठाउँमा गर्ने बानी बसेको भएर।
अनि त्यो कुकुर चाहिँ पछ्याउँदै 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 जान्छ, अनि त उसले शौच गरेर फर्केपछि त्यो शौच खाइदिन्छ कि।
हजुर।
अब रह्यो कुरो प्रचण्डको, तपाईँको चाहिँ बुद्धि र विवेक चाहिँ तपाईँको चाहिँ बन्धकमा राखेका मान्छेहरू भने चाहिँ मान्छे वर्गमै पर्दैनन् कि।
हजुर।
अब प्रचण्ड अब चाहिँ कसको त भारतको कि कसको भन्नुहुन्छ? मैले अघि तपाईँलाई भने नि, त्यो बाइकमा चाहिँ सुइँ चाहिँ गएर खुल्ला ठाउँमा शौच गर्ने मान्छे कालो भए पनि कुकुरले आछी खाइदिन्छ, गोरो छ भने पनि खाइदिन्छ, ऊ हिन्दू छ भने पनि खाइदिन्छ, मुसलमान हो भने पनि खाइदिन्छ, बौद्ध हो भने पनि खाइदिन्छ, क्रिस्चियन हो भने खाइदिन्छ। कुकुरको काम आछी खाने हो। अब यसमा हामीले किन विरोध गर्नु? अब कसको अहिले को ऊ दिन्छ त्यो खाँदैछन्। प्रचण्डलाई मात्रै भनिरहेको छुइनँ, यो देशलाई अहिलेको चाहिँ अवस्थासम्म पुर्याउनका लागि जसले चाहिँ तपाईँको चाहिँ पेटी ठेकेदारको रूपमा काम गरे नि हो, ती सबैलाई भनिरहेको छु मैले।
यो
नत्र आफ्नै दाजुभाइ होइन नि, एउटै चाहिँ तपाईँको आमाका सन्तान होइनौँ हामी।
हो,
ती सबै चाहिँ त्यो जुध्नेहरू सबैले भन्न चाहिँ भनिरहेका छन् नेपाल आमाको जय भन्छन्। त नेपाल आमाको जय हो भने तिमीहरू लड्ने भिड्ने चाहिँ को उता टोली हो? आफ्नै दाजुभाइ भएनौ, के गरे?
दाजुभाइ दाजुभाइ किन भिडन्त गरिरहने?
यदुवंशी सिद्धिए जस्तै सिद्धिन्छौँ हामी। यही चाहिँ तपाईँको चाहिँ अवस्था रह्यो भने हामीले समयमै चाहिँ बुद्धि विवेक चाहिँ प्रयोग गरेर छ नि, यो चाहिँ नि रिस कलह यो जुन छ नि हामीले चाहिँ समाप्त चाहिँ पार्न सकेनौँ भने यदुवंशीको नियति भोग्नुपर्छ।
हजुर।
कुरुवंशीले भोगेको नियति चाहिँ यहाँ दोहोरिन सक्छ नेपालमा।
भर्खरै अर्को सूचना प्राप्त भएको छ, जनकपुर धनुषामा पनि कर्फ्यू आदेश जारी भयो। पवित्र ठाउँ सुन्दर नगरी जनकपुरमा त्यहाँ पनि हिंसा भड्कियो सर, के भयो?
है म यही एउटा कुरो अचम्म लाग्छ कि तपाईँहरूको धनुषा पवित्र ठाउँ भन्नुहुन्छ। नेपालको मलाई यस्तो चाहिँ ठाउँ देखाइदिनुहोस् जुन अपवित्र होस्। कहाँ छ त्यस्तो अपवित्र ठाउँ?
सबै पवित्र नै छ।
धार्मिक क्षेत्रलाई हेर्नुहोस् त, पूर्वदेखि नै हिसाब गरौँ न। मिथिला क्षेत्र तपाईँले भन्नुभयो, अहिले जहाँ हामी बसेर संवाद गरेका छौँ पशुपति क्षेत्र होइन र?
हजुर। हो।
अलिक पर जानुहोस् मुक्ति क्षेत्र। अब तपाईँलाई के चाहियो?
हजुर।
तपाईँलाई कुन क्षेत्र चाहियो?
धनुषा त्यही ठाउँ हो जहाँ अहिलेका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले तपाईहरूलाई न्याय चाहियो भने काठमाडौँ आउने, अन्यथा तपाईहरूलाई जे चाहिएको छ त्यो तपाईँको ठाउँमा पुर्याउने जिम्मा मेरो भयो भन्नुभएको छ।
पुर्याइदिएछ नि त नि,
कर्फ्यू
कर्फ्यू पुर्याइदियो।
अहिले के पानी परिरहेको छ कि छैन मौसम, मैले त्यहाँको आज अपडेट छुइनँ होइन। गर्मी छ नि त तराई त अहिले होइन।
हजुर
पानी पऱ्यो भनेदेखि चाहिँ तपाईँको चाहिँ के छ, अलिक शीतल हुन्छ, त्यो पनि पुर्याइदियो बालेनले नि पुर्याइदियो होला। गोली बालेनले चलाएको होइन भनिहाल्छन्, परिस्थितिले चलाएको। र त्यही धनुषा हो, स्मरण रहोस्।
हजुर।
उम्मेदवारलाई निर्वाचन आयोगले अयोग्य ठहर गरेर चाहिँ तपाईँको चाहिँ खाली छ, ठिक छ।
हजुर।
त्यहाँ म चाहिँ तपाईँको चाहिँ घन्टीमा कसरी चाहिँ झरो हो। त्यही भए उनीहरूले मैले के भने त्यही बेलादेखि भन्दै थिएँ, राजाको सदिच्छा थियो यो चुनाव त गरौँला न, गरौँला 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 हो,
हजुर।
पहिले राष्ट्रिय सहमति गरौँ है। सुने राजाको कुरो कसैले?
अहिले पनि राजा खोजिरहेछन् नि देशमा,
अनि हिन्दू सुन्नु न, हिन्दूमाथि आक्रमण भयो, कहाँ छौ हिन्दू? 1% हिन्दू थियौ र छौ भित्री चाहिँ मन र मस्तिष्कमा हिन्दू भनेर गेरु वस्त्र लाएर हिँड्दैमा धर्मावलम्बी होइन्छ? हिन्दू धर्मावलम्बी धर्मको व्यापार गर्ने? ल बताइदिनुहोस् त मलाई। अनि तपाईँको चाहिँ हिन्दू सनातनीहरूले राजाज्ञा उल्लङ्घन गर्नु हुँदैन भने सामान्य चाहिँ तपाईँको परिभाषा सिद्धान्तलाई पनि आत्मसात गर्दैन भने भुत्राको हिन्दू
हिन्दू होइन।
हुँ भन्दैमा हुन्छ
त्यो अघि तपाईँले भने जस्तै बङ्गुर पनि खाने हिन्दू, मासु पनि खाने हिन्दू, राँगा पनि खाने हिन्दू।
त? कसै एउटा त कमसेकम साझा त हुन्छ नि त हौ, साझा मूल्य र मान्यता के।
हजुर
राजाज्ञा उल्लङ्घन गर्नु हुँदैन, हुँदैन है। अनि किन गरे अरे? यो अस्ति यो चुनाव, यो अहिले जुन चाहिँ भयावह स्थिति आएको छ नि, मान्छे कसैले प्रचण्डलाई दोष लान् हो, कसैले ओलीलाई, कसैले देउवालाई, कसैले माकुनेलाई हो, कसैले चाहिँ उपेन्द्र यादवलाई नै दोष लान्, सीके राउतलाई दोष लान्, अनि यहाँका केही चाहिँ बुद्धिजीवी, केही चाहिँ तपाईँको चाहिँ मिडिया हाउसवाला आदि इत्यादि सबैलाई दोष लान्।
हजुर हजुर।
यो सबैको चाहिँ सबैभन्दा खराब यो चाहिँ अवस्था ल्याउने चाहिँ प्रमुख कुपात्र को यो देशको केही थाहा छ तपाईँहरूलाई?
को बताइदिनुहोस् त सर मलाई।
यो भनौँ भने गाली खाइहाल्छु।
किन गाली खाने तपाईँले? तपाईँले त जानकारी दिनु पऱ्यो नि, यो देशको यो मान्छे चाहिँ खराब हो, यसले गर्दाखेरि चाहिँ यो देश अहिलेको यो अवस्थामा आइपुगेको छ, तराईतिर जलिरहेको छ, आफ्नै दाजुभाइ लडाइँ गरिरहेका छन्, यो व्यक्तिको कारणले हो त भनिदिनुहोस् न।
राजा र धर्मको चाहिँ नि तपाईँको चाहिँ नि कालोबजारी गर्ने राजेन्द्र लिङ्गदेन, राप्रपाको अध्यक्ष
हजुर। ए छुट्टै पात्र भन्नुभयो तपाईँले त, हामीले सोचेका थियौँ अर्कै पात्र भन्नुहुन्छ कि भनेर।
होइन नि?
तपाईँले त जसले
ए होइन, राजेन्द्र लिङ्गदेन नै हो,
चाहिँ राज संस्था फर्काउनु पर्छ भन्ने, जसले चाहिँ भ्रष्टाचार गर्नु आमाको रगत खानु हो भन्ने व्यक्तिलाई चाहिँ दोष दिनुभयो।
फर्कायो। हिसाब किताब चाहिँ जनताले असल छन्, नआत्तिनु न। तपाईँहरूलाई यो भनौँ भने अब यो छाँगाबाट खस्नुहुन्छ।
मै छाँगाबाट खसे जस्तै भए प्रश्न सोधिरहेको थिएँ, अर्कैतिर गइरहेको प्रश्नलाई तपाईँले कहाँ ल्याएर तेर्स्याइदिनु भयो?
ल यो कुरो तपाईँहरूलाई चाहिँ यो विश्वास पनि लाग्दैन, पत्याउँदा नि पत्याउँदैनन् कसैले।
के गर्नुभयो सर उहाँले, बताइदिनुहोस् न त यति।
जति अहिले चाहिँ नि तपाईँको चाहिँ नि होइन पब्लिकले चाहिँ नि केपी शर्मा ओलीलाई अब यो अचम्म लाग्छ।
हजुर
मैले अघि जुन भने नि केपीले कति पैसा दिए, कसैले मलाई दिनुपर्ने पर्दैन, भएको चाहिँ भनिदिनुपर्छ होइन र?
हजुर हजुर
तपाईँको राजाको चाहिँ नि त्यो आयो, ठिक छ।
हजुर।
राजाले चाहिँ नि सर पहिले चाहिँ नि होइन सबै सहमति गरौँ होइन, होइन राष्ट्रिय सहमति गरौँ, राष्ट्रिय सहमति पछाडि चुनावमा जाउँ भन्ने कुरो त भएको थियो नि त।
सबै पार्टीहरू एकता गर्नुहोस्, मिल्नुहोस्, अनि मात्र चुनाव राष्ट्रिय सहमति गर्नुहोस्। हो।
ओलीले एउटा कुरो बोले, अब यो समयमा पहाडमा के अरे हिमालमा हिउँले चाहिँ नि कसरी चुनाव हुन्छ, ठिक छ।
हजुर।
होली छ चाहिँ पहाड र चाहिँ तराईमा हो पनि है, चुनाव केही समय सारौँ भन्ने कुरो त भयो नि त, ठिक छ।
हो। हजुर
यो कुरो गगन पनि कन्भिन्स भयो। प्रचण्ड त उनलाई अब चाहिँ नि उही चुई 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 कने जुत्ता सालीको खुट्टा लगाउँदा फुत्ता न यता न उता, उनलाई जता चाहिँ नि स्वार्थ होइन, जता जता चाहिँ तपाईँको चाहिँ काफल पाएको चरी उतै उतै नाचो टाइपका परे चाहिँ नि होइन।
हजुर।
अब राजेन्द्र लिङ्गदेनलाई चाहिँ नि के भयो भन्दाखेरि यो भित्री धेरै कुराहरू छन् होइन, कतिपय मिडियामा यो नभन्दा नै राम्रो हुन्छ कि सबै कुराहरू भन्नुपर्छ भन्ने जरुरी छैन। तर ओलीले त्यो हिङ्स दिइसकेका थिए, कार्यकर्ताहरू पनि अपडेट थिए, गगन थापा पनि कन्भिन्स भइसकेको थियो, शेखरलाई त सोधेर बोलाएर सोध्नुहोस् न तपाईँले। राजा महेन्द्रको चाहिँ शालिग जुन चाहिँ विराटनगर अपमानित चाहिँ ढङ्गले चाहिँ तपाईँको चाहिँ फुटाइएको थियो नि, यो चाहिँ पुनर्स्थापना गर भन्दाखेरि म गर्छु तर मैले चुनाव जित्नु, सबै यिनीहरूको ध्येय चाहिँ के छ भने चुनाव जित्नुपर्ने, अरू केही छैन। आफूले जित्नु पर्ने, देश र जनताले चाहिँ सधैँ हार दिनुपर्ने यी कुलङ्गारहरूका निम्ति राजेन्द्र लिङ्गदेनले के गरे भनेदेखि यता पनि जित्ने उता पनि जित्ने यहाँ त्यहाँ भनेर उनलाई चाहिँ ठुलो एउटा सपना कसले अब देखाइदियो।
हजुर।
किनभने संसारले त के देखेको थियो भने राजावादी दल भनेको त यही राप्रपा भन्ने हो नि त। अनि ऊ चाहिँ चुनावबाट ब्याक भइदिए भए चाहिँ एमाले तुरुन्तै ब्याक भएको थियो, काङ्ग्रेस पनि ब्याक भएको थियो कि। त्यसो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि माओवादी पनि ब्याक हुन्थ्यो, तराई केन्द्रित पनि ब्याक हुन्थे र सबै दलहरू चाहिँ ब्याक भएपछि हामी निर्वाचन गराउन असमर्थ छौँ भनेर निर्वाचन आयोगले चाहिँ विज्ञप्ति जारी गर्न रेडी भएको थियो।
हजुर।
निर्वाचन आयोगका कोही पनि चाहिँ तपाईँको कर्मचारी आयुक्तज्यूहरूसँग चिनजान छ भने यो खनालले यो कुरो भन्नु हो कि होइन भनेर सोध्नुहोस् त, होइन भन्ने चाहिँ कसैले जवाफ दिनुभएको छ भने मुखा थुकिदिनुहोस् क्यामेरा अगाडि राखेर। यो सबै चाहिँ यो चाहिँ भद्रगोल बनाउने भनेको पापिष्ट, अधर्मी, कुलङ्गार, देशद्रोही अहिलेको अवस्थामा राजेन्द्र लिङ्गदेन हो। उसैको कारणले गर्दाखेरि आज तराई बल्दैछ। यो डढेलो चाहिँ उँभो यो पहाड र हिमालतिर चाहिँ नआइदियोस्, भगवान् पशुपतिनाथसँग अब यही कामना गरौँ। के गर्नुहुन्छ अरू? हान अझै मार कम भयो भनेर भन्ने कुरो भएन, भन्न पनि मिल्दैन, गर्नु पनि हुँदैन, गराउनु पनि हुँदैन।
मिल्दैन, गर्नु पनि हामीले त चार।
अब यहाँ कतिपयले भन्छन्
हजुर।
तिमीहरूलाई त ठिक्क भयो होला नि त, यस्तै यस्तै भयो भनेदेखि चाहिँ नि होइन बालेनको सरकार जान्छ, सुदन गुरुङ पनि हट्छ, तपाईँकै भाषामा प्रयोग गर्ने हो भनेदेखि ट्यापे हो, गजेडी, यी जुल्फे र सुल्फेहरूको चाहिँ शासन अन्त्य हुन्छ। अनि यी जुल्फे र सुल्फेको शासन अन्त्य भएर के भयो? फेरि अरू आउने भने पनि त्यही नै छन्। त्यसैले यो चाहिँ प्रणालीमा सुधार नल्याउन्जेलसम्म यो मुलुकमा हुने यस्तै हो। मैले चाहिँ नि हेर्नुहोस् आनन्दजी, तपाईँलाई कहिले लाग्छ, तपाईँले मेरो अन्तर्वार्ता कहिले सुन्नुभएको थियो, त्यो बेलादेखि अनवरत रूपमा मैले एउटै कुरो बोलेँ, बाह्रै होस् मसला त नुन नभई तरकारी के खानु र विद्या छैन भने जति धन आओस् के काम त्यसमा छ र। हामीसँग भएको चाहिँ नि तपाईँको चाहिँ कोहिनुर हिरा नै हामीले बुझ्न सकेनौँ। अनि जसले चाहिँ नि त्यो कोहिनुरमाथि चाहिँ तपाईँको हिरामाथि चाहिँ ड्याङ ड्याङ चाहिँ तपाईँको चाहिँ होइन बन्चरो चाहिँ हानेर चाहिँ फुटाउने दुष्प्रयास गरिरहेछ, हामी थप्पडी मारिदिन्छौँ। अनि देख्छौँ सपना समृद्धिको, अन्न त खाँदैछौँ हामी। खानपानले पनि मानिसको चाहिँ तपाईँको के हुन्छ थाहा छ? यो दिमाग सोचलाई असर गर्दो रहेछ।
हजुर।
भीष्म पितामहले भने होइनन्, लडाइँ जितेपछि चाहिँ नि पाँच पाण्डवहरूलाई चाहिँ नि ल नाति हो आशीर्वाद छ तिमीहरूलाई चाहिँ यस्तो उस्तो यसरी चलाउनु पर्छ राज्य यो त्यो। द्रौपदी छेउमा बसेर खित्का छाडेर हाँसेको घटना थाहा छैन तपाईँलाई? अनि ए के किन हाँसे द्रौपदी, हजुरबाको अपमान गर्ने भन्दा ए तिमीहरूका हजुरबाको ज्ञान गुण सुन्ने होला नि, यिनै भीष्म हुन्, यिनै देवव्रत हुन्, यिनै हजुरबा हुन्, ससुरा हजुरबा। मलाई दुशासनले चाहिँ भरि सभामा चाहिँ नाङ्गे झार पार्दाखेरि यिनका ज्ञान गुण कहाँ उडेर गएका थिए? जवाब छ भीष्मसँग सोध न, सोध्छिन् नि एउटै चाहिँ घाइते बगिनीले भनेका छन् भीष्मले, बुहारी तिम्रो कुरो ठिकै हो, त्यति बेला म अभिमानी अहङ्कारी घमण्डी पापी दुर्योधनको कोषको खान्थेँ, अनि अपराधीको खाए पनि त म पनि त अपराधी नै भएछु। त्यो मेरो चाहिँ नि अपराधको चाहिँ नि प्रत्येक चाहिँ नि मेरो चाहिँ शरीरका चाहिँ नि नसा नसामा त्यो रगत दौडिएको थियो, अनि म पनि अपराधी सोचेर भएँ। ए अहिले चाहिँ तिम्रा पति अर्जुनले हानेका चाहिँ बाणले त्यो विकारयुक्त रगत सबै चाहिँ बगेर गयो, त्यही भएर त यतिको आर्थिक उपदेश दिने चाहिँ अवस्थामा आएँ। त्यो हुन्छ नि सर।
जस्तै तपाईँले अघि प्रणालीको
अब यिनीहरूले अपराधीहरू कुन कुनको खायो चाहिँ देशका विरुद्ध चाहिँ तपाईँको चाहिँ होइन लागि परेका
हजुर
होइन शक्तिहरूको चाहिँ कसको खाए, अनि यिनीहरूबाट चाहिँ तपाईँको चाहिँ सुन्दर नेपालको कल्पना गर्ने हामीले, ल बताइदिनुहोस् न।
कल्पनै गर्न सकिँदैन।
अनि
जस्तै कि तपाईँले प्रणाली सुधार गर्नु पर्यो भन्नुभयो नि, कसै कसैले यो व्यवस्था नै ठिक छैन भन्छन्, कसै कसैले हजुर हजुर
यो यसरी मैले रोकेँ आनन्दजी, यो पनि कुनै व्यवस्था हो भने व्यवस्था हो
व्यवस्था चाहिँ कस्तो हुनुपर्ने हो सर?
होइन, यो व्यवस्था हो भने यसलाई व्यवस्था मान्दिने ल भन्दिनँ। यो अहिले संसारमा यस्तो नै व्यवस्था हुन्छ कहीँ दुनियाँमा? एउटा आउँछ ए रोल्पा रुकुमका चाहिँ नि गुरुङ मगर हो, कहाँ हलो जोती राख्या, बर्रङ रङ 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 के अरे तपाईँको चाहिँ ट्र्याक्टरले चाहिँ जोत्ने, कहाँ बिउ छरिराखे अहिले, हेलिकप्टरबाट बिउ छर्ने, लाओ बन्दुक, सामन्तवादका विरुद्ध चाहिँ अब लड्नुपर्छ भनेर त्यहाँका चाहिँ सोझा जनतालाई चाहिँ तपाईँको चाहिँ बन्दुक थमाएको त हो नि।
हो, प्रचण्डले,
बाबुरामले पनि।
बाबुरामले पनि हो।
अनि खोइ कहिले चाहिँ हेलिकप्टरले बिउ छरेछन्? प्रधानमन्त्री त उनी पनि भए, प्रचण्ड बाबुराम दुइटै भए। अनि त्यहाँ कहिले चाहिँ ट्र्याक्टरले चाहिँ कुन कुन चाहिँ किसानको चाहिँ त्यो सिङ्गो क्षेत्र यिनीहरू त चाहिँ बाँड्थे नि त, मगर रात भन्थे, कोनी के के रात भन्थे, के के तालिङ भन्थे, के के फालिङ भन्थे नि, कहाँ कहाँ के के गरेछन् आफू प्रधानमन्त्री हुँदा
हजुर, ट्र्याक्टरले खन्ने त होइन, ट्र्याक्टर पनि पुगेको छैन त्यो ठाउँमा।
भन्दैछु त, के के गरेछन्। अनि त्यस्तैका पछाडि लागेर 64मा ड्याम ड्याम भोट हाले, हाले नभनौँ न हाल्यौँ, अनि खोज्छौँ समृद्धि भयो त पाइयो। अनि एउटा ट्यापे आउँछ गजेडी, ऊ चाहिँ तपाईँको तालमा छ कि बेतालमा छ, होसमा छ कि बेहोसीमा छ। अनि सञ्चार माध्यम त्यही बिग मिडिया हाउस भन्ने चाहिँ तिनीहरूले पनि अन्न चाहिँ खाँदैनन्।